प्याजदेखि मैले अलिकति बन्दाकोपी राखेँ। अब बन्दाकोपीबाट थोरै प्याजको हरियो पत्ता राखेँ। अब हरियो खुर्सानी राखेँ। अब मैले हरियो धनियाँ राखेँ। त्यस पछाडि मैले लसुन र अदुवाको धुलो राखेँ। अब यहाँ मैले राखेँ जिरा र मसलाको धुलो राखेँ। अनुसार नुन राखेँ। अब मैले यहाँ चाहिँ बेसनको पिठो ठिक पारिरहेको छु। यो बेसनको पिठोलाई पानी लाउँछु र म मुस्छु। त्यस पछाडि यहाँ आलु ठिक गरेको छु। यो आलु लाएर यहाँ यो सबै मिक्स गर्छु। अब यो आलुहरू मिक्स गरिसकेँ, मैले मुछिसकेँ। अब यहाँ बेसनको पिठो पनि तयार भइसकेको छ। ल, मेरो तेल पनि अब तातिसक्यो। अब आलु चप पकाउन मैले सुरु गरेँ। आलु चप यसरी पकाउने। अब आलु चप अब पाकिसक्यो। आलु चप खान रेडी भयो। साथीहरू, जाडोमा तातो तातो आलु चप खानको लागि आउनुहोला। अब यहाँ टमाटरको अचार, टक्क अचारमा चोबेर पकौडा खाने हो, आलु चप खाने हो। टमाटरको अचारमा टिमुर लाएर पिसेको छ। जाडामा यति भए तातो हुन्छ।